जनकपुर धाम उपमहानगरपालिका 22 बस बिट्टीकी 4 वर्षीय बालिका आफ्नै छिमेकीद्वारा बलात्कृत, 50 वर्षीय छेदु मण्डल पक्राउ। नेपालमा थप 2828 जनामा कोरोना संक्रमण, यो सँगै कोरोना संक्रमितको संख्या 6,14,216 पुग्यो। पछिल्लो 24 घण्टामा संक्रमणका कारण थप 52 जनाको मृत्यु, यो सँगै हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 8558 पुग्यो। पछिल्लो 24 घण्टामा देशैभर 3082 जना संक्रमित निको भए, यो सँगै हालसम्म निको हुनेको संख्या 5,43,521 पुग्यो। मनाङमा मर्स्याङदीको बाढीले गाउँपालिका प्रहरी कार्यालय सहित ब्याङ्क र होटल बगायो, एकजना सम्पर्कविहीन। सुदूरपश्चिममा 2 दिनको अवधिमा बाढी पहिरोबाट 2 जनाको मृत्यु, एकजना बेपत्ता, बझाङका सडक अवरुद्ध, दर्जनौं बस्ती जोखिममा। बाढीले बगाइदिए निर्माण कार्य सकिने लागेको कास्कीको सुपरमादीका संरचना 1 अर्ब बराबरको क्षति। बाढीमा फँसेका मेलम्ची आयोजनाका 47 जना कामदारको हेलिकप्टरबाट उद्धार, अझै 23 जना बेपत्ता। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा वर्षा तथा बाढीबारे जानकारी दिन टोल फ्री नम्बर सञ्चालनमा। वर्षा र बाढीबारे जानकारी चाहिए 1155 मा सम्पर्क गर्न सकिने। बाढी पहिरोबाट प्रभावितहरूको उद्धारका सबै उपाय अवलम्बन गर्ने सरकारको निर्णय। बाढी तथा पहिरोबाट क्षति पुगेको घरहरूको पुनर्निर्माण गरिदिने। राष्ट्रिय दुग्ध विकास बोर्डद्वारा दुध तथा दुग्धजन्य पदार्थको ढुवानी गर्ने सवारी साधनलाई प्रतीक चिन्ह लोगो प्रदान, लोगोका आधारमा साधनहरू निर्बाध रूपमा चल्ने। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि प्रदेशसभामा पेश गरेको बजेट हावादारी भएको प्रदेश सांसदको आरोप, कार्यान्वयनमा आशंका। चालु आर्थिक वर्षमा नेपालगञ्ज भन्सार कार्यालयद्वारा राजस्व असुलीमा नयाँ रेकर्ड कायम, वार्षिक लक्ष्यभन्दा 1 अर्ब बढी उठाउन सफल। पशुपतिको रामनारायण मन्दिरको पुनर्निर्माणको लागि त्यहाँ बस्दै आएका साधु सन्तहरूलाई अन्यत्र सार्ने पशुपति क्षेत्र विकास कोषको निर्णय। पशुपति विकास कोष र साधु सन्तका बीच विवाद। सञ्चार मन्त्री नयनकला थापाद्वारा विज्ञापन बोर्डको कार्यालय अनुगमन। विज्ञापनमा एकद्वार प्रणाली लागू गर्दा विज्ञापन व्यवसायीहरूलाई सहज हुने बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईको भनाई। सरकारले थप गर्यो कर तिर्ने समय, 2077 चैत र 2078 वैशाखको कर असार 25 गतेसम्म तिर्नुपर्ने। पार्टीलाई फुटबाट जोगाउन तथा एकताबद्ध पार्न सबै नेता कार्यकर्ताहरूलाई एमाले वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको विशेष आह्वान। बाढी पहिरो प्रभावित क्षेत्रमा उद्धार, राहत तथा व्यवस्थापनको कामलाई प्रभावकारी बनाउन सबै मन्त्रालय परिचालन गर्ने, मनसुनको 100 दिनको अवधिमा गर्ने कार्ययोजना पनि पारित। लगातारको वर्षासँगै रूपन्देहीको तिनौरा दानव नदीमा आएको बाढीले नदी किनारका बस्तीका केही घर उच्च जोखिममा, कैयौं घर परिवार विस्थापित। उपत्यकाको निषेधाज्ञा केही खुकुलो बनाएपछि बजारमा चहल पहल बढ्यो। दैनिक उपभोग्य सामग्रीको पसललाई बिहान 11 बजेसम्म खोल्न दिइने। लगातारको वर्षाको कारण म्याग्दीको जनजीवन प्रभावित, पहिरोबाट 29 घर परिवार विस्थापित, सतर्कता अपनाउन आग्रह। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले असार 4 गते बिहिबार विश्वासको मत लिने गण्डकी प्रदेश सभामा प्रस्ताव दर्ता। विभिन्न राजनैतिक दलका नेताले बाढी पहिरोबाट प्रभावित क्षेत्रमा उद्धार र राहतको काम युद्ध स्तरमा गर्न सरकारलाई आग्रह। सिन्धुपाल्चोकसहित गण्डकी र लुम्बिनी प्रदेशका जिल्लाहरूमा बढी क्षति। 4 दिनदेखिको अविरल वर्षासँगै झरेका पहिरोले पाल्पामा सिद्धार्थ राजमार्गसहित सबै मुख्य सडक अवरुद्ध, एम्बुलेन्ससहित कैयौं सवारी साधन र यात्रु बीच बाटोमै अलपत्र। नेवार समुदायले बुधबार मनाए सिथी नख पर्व। मुहान, इनार, कुवा, पोखरी, धारा लगायतका पानीको स्रोत सरसफाई गर्ने प्रचलन।
राप्तीमा बाढीले खतराको बिन्दु पार गरेपछि साइरन बजाइयो। बाँकेको तटीय क्षेत्रका दर्जनौं गाउँ डुबानको उच्च जोखिममा, हेलिकप्टर लगायत तयारी अवस्थामा। लमजुङको दोर्दी गाउँपालिकाको दोर्दी खोलामा आएको बाढीले हिले बजारका 15 घर बगायो। चारवटा बिजुलीको हाइटेन्सन खम्बा ढले, विद्युत र फोन सम्पर्क अवरुद्ध। गुल्मीका 12 भन्दा बढी ठाउँमा बाढी र पहिरो, केही घर जोखिममा, सडकहरू अवरुद्ध। धुरकोटका 3 घर विस्थापित। निरन्तरको वर्षासँगै नारायणी नदीमा भीषण बाढी, पश्चिमी चितवन र नवलपरासीका बासिन्दा प्रभावित, सतर्क रहन आग्रह। बाजुराको त्रिवेणी नगरपालिकामा पहिलो पटक चिकित्सक सहितको स्वास्थ्य सेवा सञ्चालनमा, बिरामी चेकजाँच, परामर्श सेवा र औषधि वितरण सुरु। निरन्तरको वर्षातको कारण बागलुङ बजारमा बाढी, सडक डुबान हुँदा एक दर्जन भन्दा बढी घर तथा पसलमा क्षति। पाल्पाको रेब्देकोट गाउँपालिका 4 पाल्पामा पहिरोले पुरिएर एक युवकको मृत्यु, मृत्यु हुनेमा 19 वर्षीय मदन भट्टराई। सडक स्तर उन्नतिका नाममा निसङ्ख्य गैरापाखा सामुदायिक वनको जंगल सखाप, ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 1 र 2 वडाका स्थानीय उपभोक्ता आक्रोशित। सिन्धुपाल्चोकको मेलम्ची बजार स्थित होटल रोजको छतमा फँसेकाको नेपाली सेनाको टोलीद्वारा हवाई उद्धार, सडक तथा पुल बगाएपछि यातायात सम्पर्क विच्छेद। एमाले वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल थप उपचारका लागि नयाँ दिल्लीमा, पोस्ट कोभिडको समस्या देखिएको चिकित्सकको भनाई। कास्कीमा खहरे खोलाले बगाउँदा एक जनाको मृत्यु, मृत्यु हुनेमा 40 वर्ष लीलादेवी परियार। डोटीको क्याइसिङमा पहिरोले पुरिएर एकजनाको मृत्यु, मृत्यु हुनेमा 65 वर्ष खड्गबहादुर बम। 65 किलो गाँजासहित वीरगञ्जमा एकजना पक्राउ, पक्राउ पर्नेमा मकवानपुरका 51 वर्ष रामकुमार मोक्तान। उद्योगी व्यवसायलाई कोरोना विरुद्धको खोप दिन नेपाल चेम्बर अफ कमर्सको माग, अर्थतन्त्रलाई चलायमान बनाउन खोप चाहिने भनाई। बुधबार नेप्से परिसूचक 52.39 अङ्कले घट्यो, 15 अर्ब 48 करोड 44 लाख 79 हजार बराबरको कारोबार। ई कमर्स कम्पनी किन्नी हो.com सुरु, दैनिक रूपमा आवश्यक पर्ने सबै सामान एकै ठाउँमा उपलब्ध। तेक्वान्दो खेलाडी पलेसा गोवर्धन जापानको टोकियोमा हुने पारा ओलम्पिकका लागि वाइल्ड कार्ड मार्फत छनौट हुन सफल। पलेसाले 44 देखि 58 केजी मुनिको तौल समूहमा प्रतिस्पर्धा गर्ने। नेपाल सिधै एसियन कप 2023 को छनौटमा प्रवेश, नेपालले दुई खेलमा जितेर 6 अङ्क जोड्यो। सन् 2025 देखि विन्डोज 10 बन्द हुने, आगामी दिनमा सार्वजनिक हुने अपरेटिङ सिस्टम पछिल्ला दशककै सबैभन्दा उल्लेख्य अपडेटको रूपमा रहने दावी।